हामीसँग हुनुहुन्छ फ्रेन्ड्स क्लबका अध्यक्ष विश्वास विक्रम शाह दाइ। स्वागत छ खेलपाटीमा।
Thank you भाइ।
अब यो के अरे राखेपले 3 महिना निलम्बन पनि फुकुवा गरे होइन, फुटबल चाहिँ अब फर्कियो तर क्लब फर्किन सकेन, किन होला?
अब फुटबल फर्क्यो भने अब यस्तो छ, यो कुरा चाहिँ अब हामी क्लबहरूलाई केही जानकारी छैन, हामीले पनि अब मिडियाद्वारै थाहा भएको हो। यो फुकुवा पनि बन्द पनि अब क्लबलाई ल्याएर न राखेपाले कुरा गरेको छ न एन्फाले एकचोटि पनि कुरा गरेको छ। अब फुटबल फर्क्यो भने के हिसाबले फर्क्यो त्यो थाहा भएन।
तपाईँहरूले यो निलम्बन हुनुभन्दा अगाडि चाहिँ प्रायः जस्तो क्लबहरूले चाहिँ 12वटा 11वटा गेम खेलिसकेको थियो होइन। अब राष्ट्रिय लिग सकिन पनि केही चरणका मात्र गेम बाँकी थियो, तपाईँको आफ्नै क्लब पनि सहभागिता थियो होइन। अब त्यो लिगलाई लिएर चाहिँ तपाईँहरूले एन्फाबाट के प्रतिक्रिया पाउनु भएको छ?
होइन, अहिलेसम्म अब भाइले अघि भने जस्तै अब प्रतिबन्ध फुकुवा भए पनि अब हामी क्लबहरूलाई चाहिँ जुन नेसनल लिगमा पार्टिसिपेट भएको क्लब र जिल्ला 17वटा होइन लाई चाहिँ अहिलेसम्म एन्फाले केही न चिठी पठाएको छ, न उहाँहरूले बोलाउनु भएको छ, न मिटिङको लागि कल भएको छ। त्यसो भए हामी अननोन नै छौँ, हामी त अल्पत्र छौँ, क्लबहरू जिल्लाहरू थाहा नै छैन।
तपाईँहरूले अब यो राष्ट्रिय लिगमा खेल्नको लागि करोड माथि लगानी गर्नुभएको छ होइन। यो विषयमा चाहिँ अब लिग पनि अगाडि नबढ्दाखेरि तपाईँहरूले चाहिँ यो लिग अगाडि बढ्छ बढ्दैन, क्षतिपूर्ति पाउँछ पाउँदैन भन्ने तपाईँहरूले के कुरा राख्नुहुन्छ वा हुँदैन?
होइन, त्यो त यस्तो हुन्छ, अब हामी सबै अब क्लब पनि हामी बस्छौँ र जिल्लाको पनि जो जो पार्टिसिपेट भएको बोलाउँछौँ, बोलाएर एक चरण हामी चाहिँ क्लबमै बसेर कुरा गर्छौँ, त्यसपछि त्यहाँ एन्फामा हामी जाने कुरा छ। अब यस्तो छ, अहिलेसम्म हामी एन्फालाई कुरिरहेको, उहाँहरूले अब हामी त अब कस्तो भन्दाखेरि राष्ट्रिय लिग भनेको लामो समयदेखि फुटबल नभएको हुनाले हामीले खेलाडीहरूदेखि लिएर हाम्रो टेक्निकल्ली हाम्रो पार्टको कुराहरूदेखि लिएर सबै कुरा स्पोन्सरदेखि लिएर टाइटल स्पोन्सरदेखि लिएर एउटा हामीले चाहिँ शहीद स्मारकको लागि प्र्याक्टिसको लागि गरेको हो यो कुरा। अब बिचमा उहाँहरूले त भथाभुतुङ्गै बनाइदियो भएन, अब हामीलाई नसोधिकन यसरी ठ्याक्क फरेनर इस्यु गरेर रोकिदिएको हो यो खास।
हुन त यो राष्ट्रिय लिग पहिला पनि अब कम्प्लिट नहुने भन्ने कुराहरू नै शङ्का थियो होइन। तपाईँहरूले त्यसमाथि तयारीको लागि 15 लाख रुपियाँ माग्दाखेरि पनि त्यो कम्प्लिटली पनि एन्फाले दिन सकेन। अनि अहिले पनि प्लेयर अफ the म्याचको पैसा दिन बाँकी छ होइन। यो विषयमा चाहिँ के भन्छ एन्फा?
होइन, अब हामीले बारम्बार तकेता गर्दाखेरि अब हामी नेसनल लिगै अब यस्तो तालले त हुँदैन, नेसनल लिगै रोक्छु भने किन भन्दाखेरि उहाँहरूले अब मल्टिपल भेन्यू भनेर 5-6वटा ठाउँ देखाउनु भएको थियो, रङ्गशालादेखि लिएर सबै कुरा। पछि के भइदियो भने हाम्रो यहाँ रङ्गशाला र खालि सातदरबाट मात्रै ग्राउन्ड भयो, रङ्गशाला पनि कुनै कुनै गेम भनेर उहाँहरू तयारै छैन कि। अब उहाँहरूको न भिजन छ न प्लानिङ छ, अब उहाँहरूले कसरी बढाउने यो एन्फाले अहिले जुन छ नि एन्फामा बसेका जिम्मेवारी लिएका व्यक्तिहरूले कसरी बढाउँछ फुटबल, त्यो त म आफै अचम्म छु कि। मल्टिपल भेन्यू भन्नुहुन्छ, एउटा सात दौड खेलाउनु मात्रै हुन्छ खालि, कहिलेकाहीँ रङ्गशाला खेलाउनुहुन्छ, अब च्यासल पनि बन्द गर्नु भइहाल्यो। अब यस्तो छ फुटबल।
हुन त तपाईँहरूको क्लबले 4वटा म्यान अफ the match पाएको थियो होइन, त्यसको पुरस्कारको विषय चाहिँ के भएको छ?
आएको छैन, आएको छैन। म्यान अफ the match त पैसा हामी आफैले दिएर पठायो, क्लबले खेलाडीलाई आफैले बुझाएर सम्झाएर अब फेरि रिस्टार्ट हुन्छ, हामीलाई चाँडै नै एन्फाले बोलाएर हामी गर्छौँ भनेर सम्झाइ बुझाइ गरेर पठायो।
हुन त तपाईँहरूले अब राष्ट्रिय लिग गरेको एक महिना पछाडि ए डिभिजन लिग गर्ने भनेर खेलाडीहरूसँग एन्फाले सहमति गरेको थियो। त्यसपछि के अरे तपाईँहरूले होम एन्ड अवे गर्नुपर्छ भनेर एन्फामा पनि धर्ना दिनुभयो होइन। त्यो धर्ना पनि लिगसँगै स्थगित भयो। खासमा चाहिँ तपाईँहरूको सहमति भएर हो कि तपाईँहरू आफू खुसी नै स्थगित गर्नुभएको?
होइन, हाम्रो सहमति भन्दा पनि अब त्यसपछि त यो राखेपाले नै उहाँहरूलाई एक्सन लिनु भइहाल्यो, बोलाएर अब यो अनुसन्धानमा भनौँ न एउटा खोज तलास गरिसकेपछि र हामीले पनि अब त्यसपछि धर्ना हामीले रोकेको हो। किन भन्दाखेरि अब यो यसमा साफ च्याम्पियनसिपदेखि लिएर लाओस पनि जाने कुरा थियो नि त, गयो नि त लाओस पनि। अब हाम्रो नेसनल प्लेयरहरू त्यसको लागि चाहिँ अलिकति उ नै हुन्छ भनेर हामीले खास यो धर्ना रोकेको हो।
हुन त पहिला पनि यो होम एन्ड अवे लिगको कुरा आउँथ्यो होइन। कर्मा छिरिङ शेर्पा अध्यक्ष हुँदाखेरि पनि एउटा मनाङले चाहिँ आफ्नो पोखरामा गएर होम एन्ड अवे खेल्यो होइन। त्यतिखेर 4वटा क्लब जति गयो क्यार। होम एन्ड अवे चाहिँ तपाईँहरूले कतिको सम्भव देख्नुहुन्छ?
अब गऱ्यो भने सबै कुरा सम्भव छ, गरेन भने त सम्भवै छैन। होम एन्ड अवेको लागि त कर्मा दाईको बेला नि प्र्याक्टिस भइसक्यो हो नि त। अब भाइ आफैले भन्नुभयो होइन, अब मनाङ चाहिँ पोखरा गरेर होम पोखरा बनाएर खेल्यो। त्यस्तो अब हामी सबैले पनि चाहेको त्यही हो।
अब किन भन्दाखेरि अब जिल्ला जिल्लामा फुटबल हुनुपर्छ होइन, जिल्लामा अब खेल्नुपर्छ भन्ने हामीले चाहिँ के, हाम्रो चाहिँ एन्फासँग बस्दाखेरि के कुरा थियो भने जिल्लासँग हामीलाई समन्वय, जिल्लासँग मिलाएर लग्नु होइन। अब फ्रेन्ड्स क्लब खेल्ने कहाँ भन्दाखेरि त त्यसको लागि प्र्याक्टिस गर्नु पऱ्यो नि त। हाम्रो सोह्रकै छ नि त, सोह्र लगाएर हेरिसकेपछि त्यहाँबाट थाहा हुन्छ नि त। अब जस्तै मनाङको आयो कुरा, अब मनाङले त होममा गरायो, खेलायो नि त। अब उहाँसँग बसेर कुरा गरिसक्यो के कसो लाग्छ, कसरी एन्फाले के गर्ने र क्लबले के गर्ने, जिल्लाले के गर्ने भन्ने खोलिन्थ्यो नि त। खै त उहाँहरूले त गम्मत दिनुभयो, त्यो पनि छैन, आजको दिनसम्म छैन। अब
हुन त तपाईँहरू यत्रो के अरे 90 वर्षभन्दा माथि रन गरिरहेको क्लबहरू स्थापना क्लबहरू रन भइरहेको छ होइन। फुटबलमा लामो समयदेखि लागिसकेपछि तपाईँहरूले आफ्नो भेन्यू पनि एउटा तयार गर्न सक्नुभएको छैन होइन। यसमा चाहिँ क्लबको कमजोरी हो कि एन्फाको कमजोरी?
क्लबको कमजोरी भने समन्वय गर्नु त हामीले सबै भेन्यू गर्दाखेरि पनि गर्ने त एन्फाले नै हो नि त। सबै कुरा क्लब आफैले गर्नु पनि पर्ने हो, तर कस्तो भने यो त प्लानिङमा हुन्छ नि त सबै कुरा। प्लान त उहाँहरूबाट हुन आउनु पर्ने हो नि त कुरा। अब हामी कहाँ जाने, हाम्रो त यो रङ्गशाला हो, सबैको अहिले काठमाडौँ क्लबको खेल्ने भनेको ठाउँ रङ्गशाला सातदोबाटो च्यासल अहिले होइन, तिनवटा ठाउँ। त्योभन्दा आउट अफ भ्याली जानलाई त उहाँहरूले जिल्लाको साथीभाइ बोलाएर ल्याएर अनि एउटा प्र्याक्टिस त गराउनु पऱ्यो नि त हामीलाई होइन र भने। हामीले गर्ने त आफ्नो ठाउँमा छ, प्र्याक्टिस त उहाँहरूको त्यो पनि छैन। हामीले चाहिँ अब त्यो एन्फालाई दोष दिन अब हुने रहेछ त होममा नभए आखिर पोखरामा सम्भव भयो। अब त्यस्तै भोलिको दिन अरू ठाउँमा हेटौँडामा हुन्थ्यो होला, सिमरा छ, वीरगन्ज छ होइन, अब सुदूरपश्चिममा नि ग्राउन्डहरू छ। अब त्यो कसरी जाने भनेर बसेर त सल्लाह त गर्नु पर्यो नि होइन र।
हुन त दाइ यो
अब हामी जाने ल, हामी जाने, हामी भाइले भने जस्तो ल हामी ल एउटा एक्जाम्पल राखौँ, हामी सिमरै जाने। सिमरा मैले चाहिँ यो शहीद स्मारक लिगको कुरा गरेँ है, भाइले पनि त्यही कुरा गरेँ। सिमरा जाने, त्यहाँको लागि इन्भाइरोमेन्ट त कसले बनाउनु त? एन्फाले होला नि त। ग्राउन्डको मेन्टेनेन्सदेखि लिएर सबै कुरा त एन्फाले गरेर हेरेर तयार गरिसकेपछि अनि हामी जाने हो नि त होइन र भने। त्यो खै त उहाँहरूको केही पहलै छैन। मैले अघि नै भनेँ नि, उहाँहरूको भिजन पनि छैन, केही पनि छैन उहाँहरूसँग। उहाँहरूसँग एउटै कुरा छ भाइको सरकारमा मैले टुङ्गाएँ, चुनाव। अहिले पनि चुनावमै फोकस हुन्छ। यत्रो नेसनल लिग भएर यत्रो क्लबहरू घाटामा कसलाई मतलब छ ल भन्नु त? पैसा त आखिर मतलब होइन। एकचोटि क्लबलाई कल छैन, क्लबले जो जो जिल्ला खेलेको उहाँहरूलाई कल छैन, फुका भयो नि त। तर एउटा कुरा कसरी बुझ्नु भन्दाखेरि फेरि फिफा र एएफसीले लगाएको त होइन यो, होइन, किनभने साफ त खेल्न गयो महिला त अगाडि तयारी, यो त ब्यान्डको अगाडि नै तयारी भएर गएको टिम हो नि त। यस्तो छ। अनि
हुन त 2079 पछि ए डिभिजन लिग हुन सकेको छैन होइन। अनि यो राष्ट्रिय लिग पनि 10 वर्षपछि फेरि कमब्याक गरेको थियो। यही लिगबाट चाहिँ एएफसीको प्रतियोगिता खेल्न जाने भनेको थियो। अगाडिमा हामी क्लब एएफसीको प्रतियोगिता खेल्न पाएनौँ, यसपालि नै वञ्चित हुने अवस्था छ होइन। यसले गर्दाखेरि चाहिँ फुटबललाई कतिको घाटा गर्छ?
होइन, अब यो एएफसी प्रतियोगिता नेसनल लिगबाट जाने भन्ने कुरालाई अब मलाई हाँस उठ्ने कुरा के भन्दाखेरि अब यो एन्फाबाट आएको कुरा होला यो एएफसी प्रतियोगिता। अब यो हाँस उठ्ने कुरा होइन, जो एएफसी प्रतियोगिता खेल्ने जिल्लाको क्लबहरू हुन्छ, मैले त्यो भन्नु खोजेको नि त, डिभिजन क्लब त हुनु पर्यो होइन र भने, डिभिजन त हुनु पर्यो नि त एबिसी होइन उता जानलाई होइन भने हाँस उठ्ने कुरा छ, उहाँ जे पनि भनिदिनुहुन्छ कि डिभिजन नभए कसरी मान्यता पाउँछ त एएफसी खेल्न? मलाई त लाग्दैन होइन। फ्रेन्ड्स क्लब पनि आज सी खेलेर बी खेलेर एमा आयो, अरू क्लब जस्तो मच्छिन्द्र पनि सिबिएबाट आयो नि त, सबैजना आयो नि त। मैले त्यो जिल्लालाई त्यो भन्नु खोजेँ नि, त्यो उहाँ जिल्लाले पनि उहाँहरूको कुरा पत्याइदिनु भयो कि, मानिदिनु भयो कि, किनभने फुटबल खेल्ने हतार छ कि हामीलाई चाहिँ फुटबल जसरी हुन्छ अरू राजनीतिक भन्दा पनि फुटबल खेल्ने हतार जिल्ला क्लबहरूलाई के, त्यो हतारले गर्दाखेरि त्यो चाहिँ बिर्सिनु भयो कि डिभिजन क्लब हुनुपर्छ, एएफसी खेल्नलाई चाहिँ डिभिजन क्लब हुनुपर्छ, अनिवार्य नै हो यो कुरा। किन अहिलेसम्म यो नेपालको हिस्ट्रीमै हेर्नुहोस्, सबैजना मच्छिन्द्र खेल्यो, चर्च बोइज खेल्यो होइन, अगाडि के आर्मी पनि कि को पनि गएको जस्तो लाग्छ, सबै डिभिजन क्लबहरू छ नि त। त्यो अब उहाँ त्यही त भनिनँ, उहाँलाई के थाहा छ कि थाहा छैन भने हाँसलाग्दो कुरा आयो कि त्यो एन्फाले भनेको त उहाँलाई कतिको थाहा रहेछ, यहाँबाट थाहा पाइहाल्यो नि होइन, कतिको थाहा रहेछ त उहाँलाई फुटबल बारे कतिको नलेज रहेछ त, खालि उहाँहरूको फोकस चाहिँ चुनावमा छ, अब त्योभन्दा छँदै छैन।
हुन त राष्ट्रिय लिग सकिसकेपछि ए डिभिजन लिग गर्ने भनेर भन्नुभएको थियो होइन, तर एन्फा चाहिँ अहिले निजी व्यवसायिक लिगको लागि चाहिँ अगाडि बढिरहेको छ, त्यसको लागि अनाउन्समेन्ट पनि भइसक्यो। यसले गर्दाखेरि चाहिँ पहिलादेखि नै पिरामिड धानिरहेको क्लबलाई चाहिँ कतिको असर गर्छ?
असर त अब असर गर्नु भन्दा पनि अब यो अहिले केही पनि नभएको कुरामा अब राखेपा र एन्फाको कुरा हो, यो क्लबलाई पनि यसमा त बोलाएको छैन।
क्लबलाई त इन्भल्भ छैन नि त क्लबहरू। अब मैले पनि मिडियामा देखेँ, अब सुरु हुन लाग्यो भने 2 महिना है कति 3 महिनामा अब सुरु हुन लाग्छ, 3 कि 4 महिना होइन हुन लाग्छ। खै हामीलाई समन्वय कोहीले गराए पनि छैन, बोलाए पनि छैन। हाम्रो त नेसनल लिगमै अझै नेसनल लिगै कन्टिन्यू हुन बाँकी छ। अब 18 पनि फेरि हाँसो लाग्दो कुरा टाइसी साइसी चाहिँ आएको छैन। सङ्कटा र मसेन्द्र 18 खेलिसक्यो एउटा गेम, त्यो के गर्ने होइन? अब नेसनल लिग के गर्ने? अब जसले जो होइन मेरुदण्ड त हाम्रो जो जे भयो नि मेरुदण्ड त हाम्रो त ऊ हो नि त, शहीद स्मारक लिग हो नि त होइन? खै त अनि उहाँहरू उहाँ जुन अहिले एन्फाका प्रतिनिधिहरू, एन्फाका अध्यक्ष, महासचिवज्यू, सिओ साहब मिलेर हामी क्लबहरूलाई कसरी बलियो गर्ने भनेर सोच्नु भएको छ त अहिलेसम्म? सोच केही छ त? डिभिजन क्लबहरूलाई कसरी बलियो गर्ने भनेर सोच्नु भएको छ त? अहिले पनि आफ्नै फाइदामा हिँडिराख्नु भएको छ उहाँहरू चुनाव भन्दै होइन। अहिले त यो टाइम थियो नि त, हामी बसेर एउटै फ्यामिली हो, हामी बसेर एउटा सोल्युसन त निकाल्न सकिन्थ्यो होला नि त। अहिले आज 2 हप्ता कति भयो होइन ऊ भएको, खै अहिलेसम्म बोलाएको पनि छैन, के हो खै बुझ्नै गाह्रो छ यहाँ।
हुन त पछिल्लो समयदेखि नेपाली फुटबलमा चाहिँ डिभिजन लिगमा चाहिँ दर्शकको आकर्षण चाहिँ घटिरहेको छ। भारतमा पनि पछिल्लो समय आई लिगमा दर्शकको आकर्षण घट्दाखेरि, विज्ञापन नआउँदाखेरि आइएसएलमा गाभिएको थियो होइन। यो एनएसएल र ए डिभिजन लिगको चाहिँ त्यस्तै हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
एनएसएल अब यस्तो तले त उहाँहरूको हातमा फुटबल भयो भने त त्यो अब न्यून हुन्छ, अडियन्स पनि न्यून, हेर्ने दर्शक पनि न्यून हुन्छ। त्यो क्लबको फ्यान अलिअलि होला आफ्नो आफ्नो क्लबको होइन, त्यो होला, त्यो अनुसारले मात्रै आउला, नत्र भए त उहाँहरूले त अब कस्तो हो नि, नेसनल लिग हुनु अगाडि पनि क्रिकेट भइरहेको थियो, मलाई अहिलेसम्म याद छ क्रिकेटको एनएसएल होइन, क्रिकेट एनपिएल हुँदाखेरि तपाईँको उहाँहरूले त्यस्तै गर्ने, नेसनल लिग पनि सेम त्यही गर्ने भने खै गफै दिनुभयो र हाँसो लाग्दो कुरा उहाँले टाइटल स्पोन्सर पनि पाउनु भएन।
एनपिएल।
टेन्डर भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो त्यो पनि पाएको छैन। हाँसो लाग्दो यस्तो छ। अब गफमा उहाँले यो 3 3.5 अब 4 वर्ष हुन लाग्यो होइन, सकियो लगभग सकिन लाग्यो भने उहाँले यो चाहिँ गफै दिएर उहाँहरूले बिताउनु भयो एन्डमा, त्यही हो।
निजी क्षेत्रको फुटबलमा आगमनले गर्दाखेरि चाहिँ डिभिजन फुटबललाई चाहिँ कतिको असर गरिरहेछ पछिल्लो समय?
निजी यस्तो छ, अब निजी अब अलिकति उहाँलाई थाहा भयो भए, अलिकति उहाँले फ्युचर प्लानिङ गर्नुभयो भए एउटा हामीलाई त कोल्याब गर्नुहुन्थ्यो होला नि त। जस्तो अब अहिले एक्जाम्पल भनौँ न, अब जस्तो भाटभटेनीको पनि छ क्यारे टिम होइन, त्यहाँ अब पहिला मसिन्द्र त्यो थियो नि त, त्यसरी कोल्याब हुन्थ्यो होला। फ्रेन्ड्स क्लब पनि एउटा कोल्याब भएर पोखरासँग मिलेर जान्थ्यो होला। अब त्यसरी लग्दाखेरि चाहिँ किनभने इन्डियाको प्र्याक्टिस यहाँ काम पनि लाग्न सक्छ, काम पनि लाग्छ, यो त इन्डियाको प्र्याक्टिस भयो कि इन्डियन फुटबलको प्र्याक्टिस भयो होइन र भने हाम्रो अब यो कन्ट्रीमा सम्भव छ कि छैन त्यो पनि हेर्नु पऱ्यो नि त होइन र। फेरि यो इन्डियन एनएसएल आएको त उनीहरू त बिजनेसको हिसाबले हो नि त होइन। हामी प्लेयरहरूले एक्सपोजर पाउने भने त शहीद स्मारक लिग होइन र भने सबै कुरा त शहीद स्मारकबाट हुँदै आएर नेसनल टिम अनि त्यसपछि एनएसएलमा हुने हो नि त। अब एकैचोटि एनएसएल फेरि बिचमा आयो, कसले सल्लाह गरेर के हो थाहा भएन, हामीलाई त बोलाएको छैन, क्लबहरूलाई बोलायो भने त्यहाँ मिटिङमा यो कुराहरू पनि राख्नुपर्ने छ हामीले।
हुन त यो पछिल्लो समय डिभिजन लिग नभइरहेको बेलामा तपाईँहरूले उत्पादन गरिरहेको एकाडेमीबाट उत्पादन गरिरहेको खेलाडीहरूले पनि पाइरहेको छन् होइन। तपाईँहरू चाहिँ एउटा कोल्याब पनि गर्नु नगरेको अवस्थामा चाहिँ त्यो एकाडेमीलाई चाहिँ एनएसएलसँग जोडेर बिजनेस हब बनाउनको लागि चाहिँ कतिको तयार हुनुहुन्छ?
हामी अब त्यो हाम्रो चाहिँ कुरा भएको थियो, अब कुरा हुँदा यो बिचमा रोकियो फुटबलले। अब कस्तो भने उहाँहरू पनि अहिले अब यो फुटबलको माहौल र अहिले यो राजनीतिक माहौलले गर्दाखेरि उहाँहरू पनि पछि हटिदिनु भयो कि। हाम्रो चाहिँ कुरा भएको थियो, अरू क्लबहरू पनि पुरा कुरा भयो होला, यो एकाडेमीमै लगेर टाइअपै गरेर जाने, अब फुटबललाई राम्रोसित एउटा चलाउने हिसाबले बढाएको थियो। अब यो फुटबलले अहिले गर्दाखेरि अब केही भन्ने अवस्था अहिलेसम्म अब भन्ने अवस्थै छैन नि।
हुन त अब यो लिग रोकिँदाखेरि तपाईँहरू घाटामै हुनुहुन्छ होला होइन, कति जति घाटा भएर यसको क्षतिपूर्ति चाहिँ अब कसरी असुल उपर गर्ने भनेर चाहिँ सोध्नु।
होइन, अब यस्तो छ, अब घाटा त अभियसली अब फुटबल रोकिँदाखेरि अब घाटा त क्लब मात्रै होइन, क्लबबाट हाम्रो कोचेसहरू प्लेयरदेखि लिएर सबैलाई घाटा हुने हो यो कुरा। तर अब त्यो त एन्फाले अब रोक्नु अगाडि बसेर एउटा मिटिङ कल गरेर जानुपर्ने हो। उहाँहरूले चाहिँ अब मैले अघि पनि भने फरेनरको इस्यु देखाएर रोकिदिनु भयो। अब त्यस बारेमा अब खै उहाँहरूले बोलाउनुहुन्छ कि।
कुरा त केही क्लबहरूले क्षतिपूर्ति पनि माग्नु भएको छ, होइन? एन्फाको सिइओ आफैको क्लबले पनि, सङ्कटाले पनि क्षतिपूर्ति माग्नु भएको छ, चर्च बोइजले पनि क्षतिपूर्तिको लागि पत्र पठायो भन्ने छ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
होइन, हामीसँगै सबैले पठायो। अब पठाउँदा हामी कति 12-13वटा जिल्ला क्लब 13वटाले पठाउँदा पठायो। हाम्रो चाहिँ यसको जिम्मा चाहिँ हामीले कसलाई दिएको थियो भने हाम्रो सुन्दरराज जोशी एनआरटीको अध्यक्षज्यूलाई दिएको थियो। उहाँले मेल गरेर पठाउनु भएको थियो। 1-1.5 महिना भइसक्यो, केही पनि रिप्लाई पनि आएको छैन, केही पनि आएको छैन। यो त फिजिकल्ली नै नबसिकन कुरा अगाडि एन्फामा गएर फिजिकल्ली नबसिकन सम्भव त छैन। किन भन्दा अघि नै हामीले भन्यो नि, म्यान अफ the match पनि दिएको छैन, धेरै कुराहरू छ, होइन? अब 16को पैसाहरू आइरहेको छैन। 16 खेला कति भयो हामीले, फर्स्ट 16देखि पैसाहरू आएको छैन, यस्तो कुराहरू छ।
भनेपछि अब फेरि क्लब र एन्फा चाहिँ मुठभेडमा जाने स्थिति छ?
होइन, मुठभेड त अब जहिले पनि मुठभेड भएर भएन, एउटा बाटो त निकाल्नुपर्छ। फुटबललाई चाहिँ अब न्याय दिनु पर्यो नि। फुटबलसँग जोडेको हाम्रो खेलाडी भाइहरू छ, जीविका यसबाट चल्ने हो नि, होइन र भने उहाँहरूको अनुहार हेरेर पनि अब मुठभेड चाहिँ हुँदैन। त्यसो एउटा बिचको बाटो चाहिँ हामी निकाल्छौँ नि।
हस्, धन्यवाद।
हस्, thank you.